नमस्कार, म विनोद बस्नेत, दन्तकाली माविको प्र। हाम्रो दन्तकाली मावि विक्रम सम्वत 2014 सालमा स्थापना भएको विद्यालय हो र विगत 67-68 वर्ष अगाडि सुरु भएको विद्यालय भए पनि धरान उपमहानगरपालिकाको अन्य विद्यालयभन्दा हाम्रो विद्यालयमा अलिकति क्याचमेन्ट एरिया अलिक कम भएको हुनाले विद्यार्थी सङ्ख्याको रूपमा हामी अलि पछाडि परेका छौँ। र अहिलेसम्मको अवस्था, म पनि यस विद्यालयमा विगत 2080 सालमा तेह्रथुम जिल्लाबाट सरुवा भएर आएको हो र मैले सरुवा भएर आएपछि भर्खरै गत अस्ति भर्खरै वैशाखबाट प्रको जिम्मेवारी सम्हालेको हो र म यहाँहरूलाई अहिलेसम्मको यसो विद्यालयको अवस्थाको बारेमा प्रकाश पार्न गइरहेको छु। हाम्रो यस विद्यालयमा जम्मा शिक्षकहरूको सङ्ख्याको कुरा गर्दाखेरि माध्यमिक तहको जम्मा 3 दरबन्दी, त्यसै गरी निमाविमा 3वटा दरबन्दी, अनि प्राविमा 8वटा दरबन्दी, त्यसै गरी बाल विकास केन्द्रमा एउटा दरबन्दी, अनि एकजना लेखापाल र एकजना कर्मचारी गरेर जम्मा हामी यसरी 16-17 जनाको सङ्ख्यामा विद्यालयमा कार्यरत छौँ। र हाम्रो विद्यालयमा जम्मा कक्षा 1 देखि 12 सम्म पठन पाठन हुन्छ र हामीसँग अलिकति मेन पावरको अभाव छ। अन्य कुराहरू हेरिकन चाहिँ हामीसँग मेन पावरको अभाव छ र हामीसँग यो साल चाहिँ जम्मा विद्यार्थी सङ्ख्या 200को राउन्डमा विद्यार्थी सङ्ख्याहरू यहाँ चाहिँ अध्ययन गर्नुहुन्छ। र शैक्षिक हिसाबले हेर्दाखेरि हाम्रो विद्यालयमा अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि हामीसँग साइन्स ल्याब छ, विज्ञान प्रयोगशालाको स्थापना भइसकेको छ। त्यसै गरी कम्प्युटर ल्याब पनि हामीसँग छ। हामीसँग चाहिँ लाइब्रेरी त्यति सुविधा सम्पन्न लाइब्रेरी नभए पनि हामीलाई लाइब्रेरी पनि उपलब्ध, विद्यालयमा हाम्रो लाइब्रेरी पनि उपलब्ध भइसकेको छ। त्यसै गरी हामीले यही साल मात्र हामीलाई धरान उपमहानगरपालिकाले चाहिँ आइसिटी ल्याब बापत चाहिँ हामीलाई 6.5 लाख रुपियाँ अनुदान हामीले प्राप्त गरेका छौँ र हामीले त्यो कामका लागि चाहिँ 3वटा स्मार्ट बोर्डहरू अनि ल्यापटप लगायत अन्य आइसिटी सामग्रीहरू हामी जोड्ने क्रममा छौँ। र हाम्रो विद्यालयमा यस्ता गतिविधिहरू भइरहेका छन् र आउने दिनमा हामीले विद्यालयको शैक्षिक उन्नयनका लागि अब समयानुकूल आइसिटी कक्षाहरूको विस्तार गर्नुपर्ने देखिन्छ। त्यसै गरी हामीसँग सुविधा सम्पन्न भवनहरू छैनन्, पुराना पहिलेका भवनहरू, जीर्ण भवनहरूमै हामीले कक्षा कोठा सञ्चालन गरिरहेका छौँ र आगामी आर्थिक वर्षमा हामीले चाहिँ भौतिक हिसाबका लागि हामीले भवन निर्माण कार्यका लागि चाहिँ विभिन्न दाताहरूको खोजी गरिरहेका छौँ, विभिन्न सङ्घ संस्था, त्यसै गरी हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हामी भवन निर्माणको लागि हामी अगाडि योजनाहरू लिएर अगाडि बढ्ने हाम्रो कार्यक्रम रहेको छ। र आउँदा दिनमा यस विद्यालयमा शैक्षिक उन्नयनका लागि भौतिक रूपमा त्यसै गरी अन्य हिसाबले पनि धेरै कुराहरू हामीले सुधार गर्ने योजना बनाएका छौँ। हस्त नमस्कार, धन्यवाद।